No point in blaming you, you did not know. Oh, I thought you were the one for me. That's why I gave you everything. Held you close by the stormy seas. Oh, you meant the world to me.
होइन। आज मेरो भिडियोमा एकदम बिल्कुलै नौलो मान्छे लिएर आएको छु है। आफ्नो नाम के भनेर चाहिँ आफै भन्नु। दिपा मगर होइन। हामीले चाहिँ के आज के मैले चाहिँ के कन्सेप्ट गरेको छु भने होइन, नौलो मान्छेलाई भेटेपछि जस्तै अब म चाहिँ लिम्बूको बच्चा परेँ, ऊ चाहिँ लिम्बूको बुहारी हो क्या। अनि त्यो भएर उसले चाहिँ फेरि लिम्बू भाषा मजाले जान्दो रहेछ भन्ने कुरा मैले चाल पाएँ है। अनि त्यो भएपछि अब हामी चाहिँ च्यालेन्ज गर्दैछौँ कसले बढी जान्ने भनेर। मलाई चाहिँ फेरि आउँदैन नि, म इभन लिम्बूकै कोखमा जन्मे पनि मलाई चाहिँ फेरि लिम्बू भाषा आउँदैन क्या त्यति। अनि म एउटा कुरा सोध्छु तिमीलाई चाहिँ, फोन आयो,
अँ, होइन आएको
फोन नगरी बस न एकछिन यहाँ।
सोध्नु पऱ्यो नि के हो त्यो लिम्बू भाषा।
उसले त ऊ पुरा फोनमा पो रेडी गरिराखेको रहेछ यार।
अँ, सोधिवरी सोध्नु पऱ्यो भनेर नि।
ओके
हुँदैन पनि आउँदैन।
ल ओके, म एउटा भन्छु नि त, सोध्छु नि त है।
होइन आउँदैन।
हाले कुसाबी भन्ने थाहा छ?
अह आउँदैन साँच्चै।
हाले कुसाबी भने कसको छोरा छोरी, छोरा या छोरी भनेर सोधेको क्या।
त्यति साह्रो त आउँदैन मलाई त्यो अलिअलि अलिअलि त्यो के भन्छ बिर्सायो कि।
चुवा भनेको आउँछ? चुवा
चुवा पानी होइन
तक भनेको
भात त्यो तक्चासी।
युमेत कि सुम्बक भन्छ होइन तिमीलाई,
खै त्यो थाहा भयो त्यो मासुलाई चाहिँ के सा।
सा भन्छ है। अनि त्यहाँबाट अर्को के के थियो,
आन्ने भाउजू होइन, भाउजू कि दिदी के दिदी आन्ने।
दिदी हो अनि न्याय भन्छ फुपूलाई चाहिँ होइन। भाउजूलाई चाहिँ फेरि भाउजूलाई चाहिँ दुई तिनवटा ऊ छ क्या हाम्रोतिर चाहिँ चोमिते भन्छ होइन, उता अर्कोतिर फेरि के अर्कै भन्छ क्या फेरि पास्टरतिर है। भाषा पनि बेग्ला बेग्लै हुन्छ नि थाहा छ छैन।
खै
अनि आम्बु भनेको के हो थाहा छ?
त्यही न होइन आन्ने भन्छ भाउजूलाई।
आम्बु भनेको चाहिँ के हो? अन्य भनेको दिदी भयो होइन, आम्बु भनेको दाजु भनेको क्या।
खै के हो लुङ्गा पो त दाजु।
लुङ्गा भनेको चाहिँ फुपू मामाको छोराहरूलाई भन्छ क्या।
खै हाम्रो त लुङ्गा भन्थ्यो, पोट्न फेरि लुङ्गा भन्छ पोट्न फेरि।
लुङ्गा भनेको चाहिँ जस्तै फुपूको छोराहरूलाई होइन, मामाको छोराहरूलाई लुङ्गा भनेर बोलाउँछ क्या। त्यो चाहिँ तिमी जस्तै गुरुङ तामाङहरूको चाहिँ सोल्टा सोल्टिनी भन्छ नि, हामीलाई चाहिँ लुङ्गा भन्छ।
अँ
कम्प्लिटली त्यो चाहिँ साइन लाग्छ होइन, यस्तो अब कुटुम्बमा गर्नु मिल्दैन है। अनि त्यहाँबाट त्यो भाइ बहिनीहरूलाई चाहिँ आन्सा भन्छ क्या, अन्य भयो होइन दिदीलाई आन्सा भयो, अनि दाइलाई चाहिँ आम्बु भन्छ क्या।
चुक के भन्छ चुक्सा चुक्सा सानो
चुक्सा सानो, यम्बा भनेको ठुलो भयो
थाहा भएन अलिअलि त्यो सुनेको मात्रै हो, त्यति साह्रो।
अँ ओके। मैले पनि सुनेरै, म पनि बोल्दैन नि त, बोल्नु त मलाई आउँदैन के, बुझ्दा फेरि बुझ्छु अलिअलि। अनि अर्को के के बुझ्छ, फेजा भनेको थाहा छ? फेजा
थाहा भएन त्यो।
खुकुरीलाई फेजा भन्छ क्या, च्याप्टुङ भनेको क्या, काट्छु भनेको क्या, च्याप्तुङ, फेजाले च्याप्तुङ र भन्छ क्या, मुरले म तँलाई काट्छु है भनेको।
अँ खै
आमा के हो, घरै उचाल्नु।
बाहिर त स्लोली भन्ने छ त।
अनि घरलाई के भन्छ थाहा छ?
सबै बिर्सेँ कि मैले त।
हिम भन्छ क्या। अनि त्यस्तै हो है, मलाई पनि थाहा छैन।
खै मलाई त आउँछ पाङ्ली फेसु भनेको।
पाङ्लीले फेसु अरे, पाङ्लीले फेसु भनेको त बुहारीले पाद्यो है भनेको त,
पाङ्ली फेसु त्यही मात्रै थाहा छ मलाई त आउँदैन अरू।
तिमीले पादिरहेको थियौ क्या।
होइन कुकुर चाहिँ छैन त्यो।
कुकुरलाई के भन्छ थाहा छ? कोचो भन्छ क्या, कोचो। कोचोले फेसु र भनेर नि कुकुरले पाद्यो है भनेको भन्छ नि त। अनि त्यस्तै उस्तै मलाई पनि खासै आउँदैन गाइस। सो हामीले चाहिँ आज त्यही हाम्रो आफ्नै भाषाको बारेमा डिस्कस गरेको हो होइन। अनि हल्का रमाइलो गीत आउँछ?
हल्का रमाइलो अरे।
गीत गाउनु के आउँदैन है?
अह आउँदैन मलाई त।
नाचिदेऊ न त,
नाच्ने मुडै छैन अहिले रे।
त्यो पनि एउटा मुड अनुसार हुन्छ होइन।
मुड हुँदा मात्रै हो।